पार्टीकै प्रतिक्रिया भन्ने त अहिले तत्काल अब हामीले त्यस सम्बन्धी कुनै दृष्टिकोण बैठक बसेर बनाइहालेको छैन।
छैन, तथापि हजुर
तर पनि यो जुन ढङ्गले सरकार गठन हुने, त्यसपछि विघटन हुने, यो अस्थिरता चाहिँ बढ्ने, यो श्रृङ्खला चाहिँ अब यहाँ जसरी भदौ 23-24 पछि अब संविधानभन्दा परबाट अब सरकार गठनबाट सङ्घमा पनि अब प्रदेशहरूमा त गठन, पुनर्गठन, विघटन यो अनेक थरीका चाहिँ जुन खालको चाहिँ परिस्थितिहरू देखा परेको छ।
हजुर को श्रृङ्खला, हजुर हजुर
यसैले नै हो अब जनतामा वितृष्णा जाग्ने, अब विद्रोह हुने।
हजुर
यो परिस्थितिमा वास्तवमा त्यहाँका दल, राजनीतिक दलहरूभित्र आफ्नो निजी स्वार्थ मात्र नहेरिकन सबै मिलेर सरकार राम्रो बनाउनेतर्फ लाग्या भए हुन्थ्यो अनि एउटा सहज ढङ्गले नै सरकार बन्न सक्थ्यो होला।
गजब हुन्थ्यो, तर चाहिँ तोडफोड, आगजनी, शोध प्रतिशोध, हजुर त्योतिर लाग्यो। जस्तै यहाँ आफै मन्त्री हुँदाखेरि, हजुर
तर यो परिस्थिति देखा पर्ने कुरा चाहिँ गलत भयो
गलत हो। जस्तै यहाँ मन्त्री हुँदाखेरि एउटा अभिव्यक्तिको कारण चाहिँ नैतिकताको आधारमा पदबाट राजीनामा दिनुभएको थियो, जो अहिलेसम्म पनि यो उदाहरणीय छ। तर अहिले त विवादित भएर दुनियाँ चाहिँ आरोप लागेर सबै हुँदा पनि मन्त्री हुनको लागि, मुख्यमन्त्री हुनको लागि यो खालको लडामती छ। यो राजनीतिमा देखा परेको यो गलत र स्खलित प्रवृत्ति हो भनेर भन्यो भने के हुन्छ?
एकदमै। यो चाहिँ पदको लागि जे पनि गर्ने, जस्तो अहिले पछिल्लो पनि जस्तो भनौँ न, जुन हामीले अब आन्दोलन भनौँ जे भनौँ, अब 23-24 गते भयो जेनजी विद्रोह भनौँ, जे भए पनि भयो, तर त्यस पछाडिको स्थितिमा के त अब त्यसो हुँदा के भयो त?
जे पनि गर्ने, हजुर हजुर जुन भयो, हजुर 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 हजुर
अब मुलुकले के पायो, जनताले के पाउने, मुलुकले के पाउने, होइन?
सबै कुरो शून्यता जस्तो भइरहेछ।
अब अहिले चाहिँ मध्य प्रदेशमा जुन सरकार, अघिल्लो सरकार थियो उसले राजीनामा दियो, त्यो फेरि अर्को गठन भयो, पाउने के?
हजुर हजुर हजुर
कोही एउटा व्यक्तिलाई प्रधानमन्त्री, कोही एउटा व्यक्तिलाई मुख्यमन्त्री, अब कुनै एउटा दललाई सत्ता, सरकार, यसको परिणाम के त?
हजुर हजुर
होइन? त्यसबाट त केही न केही नयाँ न्युनेस, न्यू परिणाम त आउनुपर्ने, तर परिणाम त केही आइरहेको छैन।
हजुर हजुर
त्यसैले यो जुन खालको चाहिँ राजनीतिमा एउटा यो खालको चाहिँ परिस्थिति जुन देखा परेको छ, यो तत्काल सच्चिनु जरुरी छ।
कुकृत्य देखिएको छ, यो गलत दृश्य छ, यो गलत छ, सच्चिनुपर्छ।
तत्काल राजनीतिक दलहरूले आफूलाई सच्याउन जरुरी छ।
हजुर हजुर
यस्तो कुराहरूमा ठिक छ कि केही समय सरकारमा नबस्दा अथवा कुनै दललाई सरकारको नेतृत्व नगर्दा फरक चाहिँ के परिहाल्छ र, तर जसरी पनि सरकार हुनु पर्यो, जसरी पनि सांसद हुनु पर्यो, जसरी पनि अब मुख्यमन्त्री हुनु पर्यो, जसरी पनि प्रधानमन्त्री हुनु पर्यो, जसरी पनि अब मन्त्री हुनु पर्यो, जसरी पनि राजनीतिक नियुक्ति पाउनु पर्यो, जुन खालको चाहिँ देखा परेको छ, यो नेपालको राजनीतिको र तपाईँको चाहिँ शासन प्रशासनको यो पछिल्लो चाहिँ विकृतिको चाहिँ स्वरूपहरू हुन्।
हजुर हजुर मन्त्री हुनु पर्यो, मुख्यमन्त्री हुनु पर्यो, सबैले चाहियो। हजुर यो जुन कलाविहीनको राजनीति छ नि तामाङज्यू, हजुर हजुर
अब यो चाहिँ सच्याउनु जरुरी छ र त्यसको लागि अब कतिपय चिजहरू हामीले संविधान पनि संशोधन गर्नुपर्ने आवश्यकता हो।
हजुर
एमाले र काङ्ग्रेसको सरकार बन्दाखेरि सात बुँदे गर्दाखेरि संविधान संशोधनको बुँदा राख्यौँ, तर संविधान संशोधन प्रक्रिया त्यसको चाहिँ के हो त, त्यसमा के विषयमा हो त भन्ने कुराको बारेमा छलफल पनि गरेनौँ।
तर गर्नु भएन तपाईँहरूले, भएन। हजुर
यस्ता चिजहरूले चाहिँ यो खालको विकृतिहरू देखा परे।
स्थिति भएर तामाङज्यू, जस्तै यसै कार्यक्रममा अघि चाहिँ खास गरी उपेन्द्र के अरे राजेन्द्र महतो हुनुहुन्छ, पूर्व मन्त्री समेत रहनुभएका, मधेसका आफूलाई नेताको रूपमा गर्नुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने नेकपा एमाले नै सङ्घीयतालाई सिद्ध्याउन चाहेको छ, एमालेकै कारण यो भएको छ भनेर उहाँले चाहिँ एमालेमाथि यो आरोप लगाउनु भयो, कति सत्य छ?
होइन, आरोप किन लाउने,
हजुर
आफू आफू सच्चिनु।
हजुर
हाम्रो देशको चाहिँ के परिस्थिति भयो भने आफू केही नगर्ने अनि अर्कोलाई आरोप लगाएर आफू ओभानो बन्ने, यो न हो।
हजुर दोष अरूलाई। हजुर
आफू जहाँ छ आफू ठिक ठाउँमा उभिनु सक्यो, अर्कोलाई आरोप नलाउनु।
हजुर तर चाहिँ जम्मै राजनीतिक नेतृत्व हेरौँ, सबै अगुवाहरूमा,
होइन, सङ्घीयताको कुरा अब तपाईँको चाहिँ पर्सनल्ली भन्दाखेरि मेरो आफ्नो भ्यू नै तपाईँको चाहिँ सङ्घीयता किन दुई तहको नबनाउने त?
हजुर हजुर हजुर
म त भनिरहेको छु, किन तिनै तहको चाहियो? होइन, सङ्घीयता भनेको दुई तहको पनि त हुनसक्छ।
हजुर
माथि सङ्घ केन्द्र हुन्छ, त्यस पछाडि पालिका।
हुनसक्छ, हो, जनतालाई सेवा सुविधा दिने कुरा न हो।
पालिकाको सङ्ख्या अहिलेको चाहिँ 753 किन चाहियो?
हजुर
करिब करिब 250-300मा बनाए भयो।
हजुर हजुर
यसले त तपाईँ प्रशासन अथवा तपाईँको साधारण खर्च त धेरै बचत हुन्छ नि त, जसलाई हामीले विकास खर्चमा लगाउन सक्छौँ।
खर्च धेरै कुराहरू छ, जति ठुलो भयो त्यति समस्या हुँदो रहेछ फेरि, होइन तामाङज्यू?
तर अब
जस्तो जति धेरै भयो त्यति समस्या हुँदो रहेछ फेरि, देखियो त।
हो सबैलाई चाहियो, पदै चाहियो सबैलाई, यो खालको स्थिति देखा पर्यो।
हिजो सिंहदरबारमा लडामती हुन्थ्यो, अहिले चाहिँ प्रदेशहरूमा भइरहेछ, सबैले पद चाहियो,
र यो अहिलेको पछिल्लो विद्रोह पछि पनि त मान्छे पदकै लागि त मरिहत्ते गर्यो पछि।
मर्यादा गरिरहेछ। अब जस्तै हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बनाऊ भन्दै उनी चाहिँ काठमाडौँ आए, होइन भने त
पद प्राप्ति पछाडि फेरि अब हिजो हामीले सुशासनको कुरा गऱ्यौँ, जेनजी आन्दोलनभन्दा सुशासनको कुरा गरे, भ्रष्टाचार नियन्त्रणको कुरा गरे।
हजुर
सुशासनकै कुरा गर्दाखेरि त सबभन्दा पहिला त पारदर्शिता होला नि त।
पारदर्शिता होला, त्यो त काम गरेर देखाउने कुरा होला,
अब खोइ त पारदर्शिता भएको। अब तपाईँको चाहिँ आफूलाई म यस्तो हुँ है, मैले यति खुल्ला गरेँ अथवा मेरो विवरण चाहिँ यो हो, मेरो सम्पत्ति विवरण यो हो भन्ने कुरा त वर्तमान सरकारको चाहिँ सरकारले त गर्नुपर्ने, त्यो पनि गरेको छैन।
त्यो पनि देखिन। यो सरकारले त दैनिक प्रशासन चलाउन बाहेक त्यस्तो देखिन्न।
त्यसैले अब यो चाहिँ के रहेछ भने अन्ततोगत यो हुन त अब सत्ता आफैमा एउटा चाहिँ निरङ्कुशै हुन्छ होइन, सत्ता आफैमा निर्मम पनि हुन्छ।
हजुर, संस्था निर्मम नै हुन्छ, निर्मम हुन्छ, कठोर हुन्छ, उसका आफ्नै सिद्धान्त हुन्छन्।
त्यसो भएको कारणले अब यो जो पनि त्यहाँ पुग्ने, पुगे पछाडि फेरि गर्ने चाहिँ त्यही भन्ने चाहिँ स्थिति चाहिँ देखा पर्दै गएको छ।
हो भनेपछि यो
त्यसैले यो प्रदेशहरूमा यो पछिल्लो कालमा अब सरकारहरूको जुन खालको परिस्थिति देखा परेको छ र सिधै माथि फेरि केन्द्रको पनि असर पर्ने यो स्थितिमा प्रदेशको अहिलेकै हैसियतमा नयाँ थप हैसियतसहित एकदम चाहिँ उसलाई अटोनोमस कतिपय चिजहरूमा चाहिँ उसले उसको निर्णय गर्न सक्ने अधिकारहरू, राजनीतिक अधिकारहरू दिने हो भने अब नयाँ ढङ्गले सोचौँ।
हजुर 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 हजुर
यदि होइन भने यही हैसियतको प्रदेशले चाहिँ खासै काम गर्दैन। यो त साधारण खर्च मात्र बढायो।
हजुर तामाङजी, ठ्याक्कै मैले यहीँनिर जोडेँ।
हाम्रो चाहिँ तपाईँको चाहिँ विकास खर्चको बजेटलाई हामीले चाहिँ तलब भत्तामा अरू साधारण खर्चमा चाहिँ बढी खर्च गर्छौँ।
हजुर हजुर हो, मात्रै सकेर सिद्धिने भयो। अब सार्वजनिक ऋणले चाहिँ लगभग 30 खर्ब नाग्न थाल्यो, यस्तो स्थिति छ।
हो,
यसैको बिचमा मैले खास गरी डाक्टर सीके राउत जनमत पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने हामी पूर्ण स्वायत्तताको अब चाहिँ सुनिश्चित गरौँ, सङ्घर्षमा लागौँ, जबसम्म हामी पूर्ण स्वायत्ततामा चाहिँ जाँदैनौँ तबसम्म काठमाडौँलाई हामीले औपनिवेशिक बनाउँछ भनेर आरोप लगाउनु भयो। अन्तिममा यो आरोपलाई अर्थात् यो पूर्ण स्वायत्तताको मागलाई चाहिँ के भन्नुहुन्छ?
त्यो पनि उहाँको आफ्नो सत्ता स्वार्थको लागि नै हो। होइन, उहाँले कुनै प्रदेशले पूर्ण स्वायत्तताको कुरा गर्दै गर्दा उहाँ चाहिँ भोलि केन्द्रको नेता नहुने रहेछ, भोलि देशको प्रधानमन्त्री बन्छु चलाउँछु भन्ने आँट चाहिँ रहन्छ उहाँलाई।
भनेपछि यो जनता भुल्याउने कुरा मात्रै। हजुर हजुर हो
त्यो त हो नि त, किन एउटा राष्ट्रिय लिडरले, राष्ट्रको लिडरले त राष्ट्रै भएर सोच्ने होला नि त।
हजुर। तर यो खालको अभिव्यक्तिले चाहिँ
अब प्रदेशहरूलाई कति अधिकार दिने र उनीहरूलाई चाहिँ अहिलेको, मैले अघि नै भने, अहिलेको जतिको अधिकारले प्रदेशले काम गर्दैन।
हजुर हजुर
यो जम्मा जम्मी मान्छे सांसद बन्ने, सरकार बन्ने, मन्त्री बन्ने, अलिकति तलब भत्ता बाँड्ने, यो बाहेक र केन्द्रले पठाइदिएको बजेटलाई अलिक टुक्रा गरेर तल पठाउने बाहेक अरू काम त भएन।
बन्ने, हजुर अरू केही हुनेवाला छैन। हजुर
त्यसो भएको कारणले अरू थप अधिकार के गर्न सकिन्छ भन्ने कुरा समग्रमा छलफल गर्ने हो भने अब त्यो गर्न सकियो।
हजुर
तर यही हाम्रो प्रदेशलाई चाहिँ स्वायत्तता दिनु पर्यो, पूर्ण प्रदेश भन्न थाल्यो भने त फेरि अर्को राष्ट्र टुक्र्याउने खालको चाहिँ कुरा हो। त्यो चाहिँ
भने यो आफैमा खतरनाक अभिव्यक्ति हो।
खतरनाक हो, त्यो राष्ट्र टुक्र्याउने अभिव्यक्ति हो। त्यो त्यसरी चाहिँ हुँदैन।
भनेपछि यो सीके राउतको यो अभिव्यक्ति हजुर
त्यो चाहिँ सबै सातैवटा प्रदेशलाई थप अधिकारहरू के गर्ने त भन्ने सवालमा उहाँ त राष्ट्रिय नेता भएर सोच्नुहोस् न, त्यसपछि पो अनि छलफल हुन्छ त।
भनेपछि एउटा उत्तेजना, एउटा चाहिँ अतिरञ्जना सुरु गर्नको लागि अथवा त्यो फैलाउनको लागि, जनतालाई भ्रमित पार्नका लागि यस्ता खालका अभिव्यक्ति भने चाहिँ मुलुकका लागि चाहिँ दुर्भाग्य हो भनेर जनताले भन्यो भने
हामी त्यही गर्दैछौँ। मतलब आफ्नो स्वार्थको लागि मुलुक जेसुकै होस् होइन, मुलुक खरानी भए जले पनि जलोस्, खरानी भए नि होस्, केही मतलब भएन।
हजुर
तर अभिव्यक्ति चाहिँ हामी मुलुकलाई विध्वंस गर्ने खालकै अभिव्यक्ति दिँदै आइरहेका
हजुर गर्ने, विभाजन गर्ने, विखण्डन गर्ने खालका चाहिँ भाष्य बनाइराखेका छौँ।
छौँ।